श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 71 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, विहाय कामान्य सर्वान पुमाश्चरति निष्प्रिय निर्ममो निरअहंकार स शान्तिम अधिगच्छति। जुन पुरुषले सबै कामनाहरूलाई त्यागेर स्पृहा रहित, मम भाव रहित तथा निरअहंकार हुँदै विचरण गर्दछ, उसैले शान्ति प्राप्त गर्दछ। शान्तिको हकदार को हुन्छ त? प्रत्येक व्यक्तिलाई शान्त हुनु छ। आज कुनै एउटा गुडिरहेको बसलाई रोक्नुस्, त्यसपछि भित्र पसेर सोध्नुस् कसलाई पैसा कमाउनु छ। मान्छे के बाँदर, गधा, कुकुर छ भने पनि हात उठाइहाल्छ, तर त्यति नै हात उठाउँछ अर्को प्रश्नमा पनि कसलाई शान्त हुनु छ भनेर सोध्यो भने हरेक मनुष्यलाई शान्त पनि हुनु छ, समृद्ध पनि हुनु छ, शान्त पनि हुनु छ। र भगवद् गीताका यी सूत्रहरूको अन्तिम अभिप्राय पनि यही हो, उद्देश्य पनि यही हो कि हामीलाई समृद्धि पनि आओस् र शान्ति पनि आओस्। त यसमा गहिरोसँग हेर्नुपर्छ कि शान्तिको हकदार को छ र समृद्धिको हकदार को हुन्छ। आजसम्म पूर्वका गरिब गरिब हाम्रा देशहरू जुन चाहिँ समृद्धिको बाटोमा अहिलेसम्म बामे मात्रै सर्न खोज्दैछन्, लड्दैछन्, पछारिँदैछन्, या पश्चिमेली मुलुक हुन् जुनले समृद्धिको शिखर छोएका छन्, यी दुईटैको अवस्था हेर्ने भने केवल 50% मात्रै काम भएको छ मनुष्य विकासको बाटोमा। मनुष्यको अन्तिम अवस्था केवल समृद्ध हुनु होइन, भौतिक सुख सुविधा मात्र प्राप्त गर्नु मनुष्यको जीवनको अन्तिम उद्देश्य होइन। यो त हाम्रा राजनेताहरूले नजानेर, बुद्धि नपुगेर उनीहरूका घोषणा पत्रमा र संविधानमा पनि त्यही मात्रै लेख्ने कोसिस गर्दैछन् कि कसरी हुन्छ भौतिक सुख सुविधा होस्, समृद्धि होस्। त्यो त छ त अमेरिकामा, छ त बेलायतमा, कनाडामा, अस्ट्रेलियामा, युरोपका अधिकांश मुलुकहरूमा, स्क्यान्डिनेभियन देशहरूमा छ त। भयो के? के तिनीहरूको समस्या समाधान भयो? होइन। हाम्रा जस्ता थोत्रै समस्या त समाधान भए, तर ठुल्ठुला अझ नयाँ खतरनाक समस्याहरू आए। कस्ता समस्या आए? परिवार परिवार छैन, व्यक्ति व्यक्ति छैन, कुन बेला कसले कहाँ बन्दुक पड्काउँछ। सानो सानो 3-4 कक्षा पढ्ने बच्चा बच्चीको स्कुलमा कुन बच्चाले बन्दुक पड्काउँछ र कति मर्छन् केही पनि थाहा हुँदैन। हामी त धेरै सुरक्षित। यी तथाकथित समृद्ध मुलुकहरूमा कतिखेर बम पड्किन्छ थाहै छैन। उनीहरूको आफ्नो प्रणाली, आफ्नो सुरक्षाको सिस्टमले एक सेकेन्ड काम नगरे एक सेकेन्डमै ध्वस्त हुन्छ नि देशहरू। हेर्नुहोस् त, के यहाँ शान्ति छ? छैन। हामी त समृद्ध पनि भइसकेका छैनौँ, त्यही भएर शान्तिको सपना पनि आउँदैन हामीलाई। तर समग्र मनुष्यलाई हेरौँ न, विहङ्गम दृष्टिले हेरौँ न पृथ्वीलाई एकचोटि। हाम्रा जुन ठुला ठुला कुराहरू छन्, हाम्रा जुन दर्शन शास्त्रहरू छन्, फिलोसफीहरू, मनोविज्ञानहरू छन् र हाम्रा राजनीतिक पार्टीका घोषणापत्रहरू छन्, हाम्रो जुन नियम कानुन छ, हाम्रो जुन विद्यालय विश्वविद्यालयमा जे पढाइ हुन्छ, त्यो पढाइलाई शान्तिको बारेमा केही पनि थाहा छैन, समृद्धिको बारेमा पनि थाहा छैन, धेरै शान्तिको बारेमा थाहा छैन र शान्तिको बारेमा पश्चिमेली मुलुकलाई पनि थाहा छैन। यो शान्तिको 50% क्याप्सुल केवल हामीसँग छ, अध्यात्मसँग छ। शान्तिको 50% क्याप्सुल, 50% भौतिक प्रगति हो, 50% आध्यात्मिक प्रगति हो र बल्ल समृद्धि र शान्ति दुवै आउँछ, जुन अघिको बसका मान्छेहरूले हात उठाएर खोजेका थिए। यहाँ मात्रै होइन, संसारको जुनसुकै कुनामा गए पनि यही नै खोज्ने हो। योभन्दा बाहेक मनुष्यको अर्को खोज नै छैन। कति मिठो भगवानले उत्तर गर्नुहुन्छ यो प्रश्नमा। प्रश्न के हो? शान्तिको हकदार को हुन्छ? समृद्धिको हकदार को हुन्छ? कामनायुक्त, कामनाै कामनाले भरिएको पुरुष शान्त हुन्छ कि हुँदैन? कि निष्कामी पुरुष शान्त हुन्छ?
भगवान भन्नुहुन्छ यो सूत्रमा, जुन पुरुषले सबै कामनाहरूलाई त्यागेर स्पृहा रहित, ममभाव रहित र निरअहंकार हुँदै विचरण गर्दछ, उसैले शान्ति प्राप्त गर्दछ। शान्त हुनु पर्यो, यिनलाई सुन्नुस्, होइन भने अहिले जति अशान्त हुनुहुन्छ त्यति नै अशान्त हुनमा चित्त बुझाउनुस्। शान्तिको लागि चाहिँ काम नगर्ने, अनि यति बेति अशान्त किन भए भनेर रुने, खाना चाहिँ नखाने, भोक त लागेको लागै भयो बा भनेर रुने, त्यस्तो पनि हुन्छ। मनुष्यले त्यही गरिरहेछ अहिले। भगवान कृष्णलाई सुन्यो भने 50% क्याप्सुल दिँदै हुनुहुन्छ। अर्को वासना मुखी व्यक्तिको जीवनमा हुन्छ के भने दुई तीनवटा कुराहरू भगवान भन्नुहुन्छ। पहिलो त स्पृहा रहित, ममभाव रहित र निर अहंकार चित्त यो व्यक्तिको हुँदैन। जो व्यक्ति कामनाले भरिएको हुन्छ उसले आफ्नो र अर्काको छुट्याउन थाल्छ। उसको लागि केही मित्र हुन्छन्, केही शत्रु हुन्छन्, र मित्र पनि अलि दिन मात्रै हो, अलि दिनमा ती पनि शत्रु हुन्छन्। किनभने मित्रले पनि त्यही कुरो खोजेको छ जुन मैले खोजेको छु, त सबैसँग प्रतिस्पर्धा हुने नै भयो। त्यही धन, त्यही ग्राहक, त्यही सुन्दर पुरुष या त्यही युवती मेरो मित्रले पनि खोजेको छ, मैले पनि खोजेको छु। अब एउटै कुराको लागि धेरैजनाको बीचमा हानाथाप भयो भने के हुन्छ? द्वन्द्व हुन्छ। र त्यो द्वन्द्व हुन्छ भन्ने बुझी बुझिकन हाम्रो मनमा के भयो, यो मेरो हो, यो परायो हो, यो मेरो घर हो, यो छिमेकीको घर हो, यो रामको घर हो, यो रामको छिमेकीको घर हो भनेर तोक्नु पर्ने हुन्छ। पढाउँदा पनि त्यसै गरी पढाउनु पर्ने हुन्छ। यो कृष्णको गाडी हो, यो पल्लो चाहिँ कृष्णको गाडी होइन भनेर पढाउनु पर्छ। मम भाव केले जन्माउँदो रहेछ त? वासनाले, इच्छाले, कामनाले मम भाव जन्माउँछ, जुनलाई मोह वा ममता, ममत्व भन्नुहुन्छ भगवानले। जब तोड्छ भने त्यो तोड्ने कुराले त जीवनमा शान्ति दिँदैन, मम भावले शान्ति दिँदैन। दोस्रो भन्नुहुन्छ स्पृहा। स्पृहा भनेको कुनै पनि कुराको मलाई यो बढी मनपर्छ या यो कम मनपर्छ भन्ने जुन सोच छ, यो सोचलाई स्पृहा भनिन्छ। यसबाट पनि मुक्ति हुनु जरुरी छ। किनभने समुद्रले यति बराबरको पानी चाहिँ म कहाँ आओस्, गंगाको पानी चाहिँ आओस्, यमुनाको पानी म कहाँ नआओस्, बागमतीको पानी आओस्, नारायणीको पानी नआओस् भनेर समुद्रले भन्न थाल्यो भने समुद्रलाई चिन्तित हुनबाट, तनावले भरिनबाट कसले रोक्न सक्छ र? अब कसैले पनि रोक्न सक्दैन। त्यस्तै मैले जीवनमा जे पनि भएको छ त्यसलाई सहर्ष स्वीकार गर्न सकिन र यो भइदिए हुन्थ्यो, यो नभइदिए हुन्थ्यो, लाइक्स डिसलाइक्स फेसबुकमा हामी गर्छौं नि, यस्तै जीवनमा पनि बनाउन थाल्यौं भने अब म सदा अशान्त हुने बाटोमा हिँडे। त्यसकारणले भगवान भन्नुहुन्छ स्पृहा रहित, ममभाव रहित, र तेस्रो भन्नुहुन्छ निरअहंकारी। अहंकार के हो? अहंकार हो आफूलाई नचिन्नुको परिणाम, छाया परिचय। असली परिचय होइन, छाया परिचय। म को हुँ थाहा छैन, मैले भानु शर्मा भनेर परिचय दिन्छु। अब कसैले भानु शर्मालाई गाली गर्यो फलानाले भन्ने थाहा भयो भने मेरो भित्रबाटै दुख्छ अनि म पनि झगडा गर्न उतारू हुन्छ। अब मलाई के थाहा कि त भानु शर्मा भन्ने केही पनि छैन, कसैले दिएको नाम हो त्यो, नदिए अब अर्कै नाम पनि हुन सक्थ्यो। कसैले मलाई पद दियो, कसैले मलाई विभिन्न प्रकारको परिचय दियो, यो सबै मेरो अहंकार हो। जब मैले आफूलाई चिन्दिनँ त्यतिखेर म गलत गलत परिचय आफूलाई दिन्छु र अरूलाई पनि दिन्छु। अरूलाई चिनाउँदा पनि म के भनेर चिनाउँछु? म फलानो कम्पनीको निर्देशक। ठिक छ, यो साधारण भाषामा ठिक छ, तर गहिरो दृष्टिले हेर्ने भने न कम्पनी सत्य छ न निर्देशक सत्य छ। त्यो व्यक्ति जसलाई परिचय दिइरहेको छु उही सत्य छैन, असत्य छ। जसले परिचय दिइरहेको छ उनी असत्य छ भने कसरी यो जम्मै कुरा सत्य हुन्छ? खेल खेलावा हो।
शरीर रहिन्जेल धेरै कुरा गर्नुपर्छ भन्ने थाहा पाएर अभिनय बराबर हुन सक्थ्यो यदि म निरअहंकारी हुने हो भने। त्यही भएर भगवान भन्नुहुन्छ कि स्पृहा रहित, ममभाव रहित तथा निरअहंकारी व्यक्तिले मात्रै शान्ति प्राप्त गर्दछ। यो सूत्रलाई गहिरोसँग हृदयमा जान दिनुहोला, किनभने हामी दोस्रो अध्यायको अन्तिम अन्तिम सूत्रमा आइपुगेका छौँ। र यहाँ भगवानले सारको पनि सार बताउँदै हुनुहुन्छ। निचोरेर, गुलाबको फूल मात्रै होइन, हजारौं किलो फूललाई निचोरेर थोरै ग्राम त्यो अत्तर बनाउन खोजे चाहिँ पुरै ज्ञानलाई निचोरेर भन्दै हुनुहुन्छ कि स्पृहा रहित, ममभाव रहित र निरअहंकारी बन्यौ भने अर्जुन तिमी शान्त हुन्छौ, होइन भने अशान्त भइराख्नु तिम्रो भाग्यमा लेखेको छ भनी ठान्नु, दुखी भइराख्नु, पीडित भइराख्नु, चिन्तित भइराख्नु, द्वन्द्वले भरिनु, रिसाइराख्नु तिम्रो जीवन कहानी हुन्छ। तिमीलाई कसैले पनि बचाउन सक्दैन, किनभने बचाउनको लागि आफै बच्नुपर्छ, मलाई अरू कसैले बचाउन सक्दैन। म आफ्नो स्पृहाबाट, ममभावबाट र अहंकारबाट बच्नुपर्छ। यो मन्त्रको रूपमा, बीज मन्त्रको रूपमा यो श्लोकलाई ग्रहण गरौँ। महर्षि व्यासलाई थाहा छ कि मनुष्यले सुन्छ अनि बिर्सिन्छ, त्यसकारणले पुरै गीताको सार हो अध्याय 2, र अध्याय 2 को पनि सार यी दुई तीनवटा श्लोकहरू हुन्। यसै कारणले महर्षि व्यासले अन्तिम सारलाई, यसको जुन आखिरी सार हुन्छ त्यसलाई लिएर आएर यी श्लोकहरूमा हालिदिनु भएको छ। पुरै सारांशको रूपमा हामी लिन सक्छौँ। एउटा त राम्रो के नराम्रो के भन्ने छान्न मैले छाडे भने मलाई दुखी कसले बनाउन थाल्छ, कसले बनाउने मलाई दुखी? यो पुरा ब्रह्माण्डमा मलाई दुखी बनाउन कसैको पनि अब हिम्मत रहँदैन। म दुखी हुनै नसक्ने गरी सुखी हुन्छु, अब अशान्त हुनै नसक्ने गरी शान्त हुन्छु र रुनै नसक्ने गरी हाँस्छु। म अब चिन्तित हुनै नसक्ने गरी सारा चिन्ताहरूबाट म अचानक बाहिर निस्किन्छु। त्यहाँबाट दोस्रो मेरोपन या ममभाव र तेस्रो निरअहंकार। यी सूत्रहरूमा ध्यान गरौँ, मनन गरौँ र बढीभन्दा बढी यिनको प्रयोग गरौँ ताकि हाम्रो जीवनमा पनि यो परम कैवल्य घटित हुन सकोस्।